टिकट कति हो?
100 रुपियाँ।
हजुर, 100 रुपियाँ हो।
100 रुपियाँ।
ल एउटा टिकट दिनुहोस् त। Sorry. ल है, लन्डन जानु नपर्ने भयो, नेपालमै लन्डन, नेपालमै लन्डन आयो। युके जानु नपर्ने, लन्डन नेपालमै।
तिमीलाई मैले देऊ, दादाको देऊ।
एनसिसीको टोली हुनुहुन्छ उहाँहरू।
नमस्ते।
लास्ट इयरको होइन, पोहोरको होइन, सिनियर, अहिले सिनियर ग्रुप।
19, सिनियर 9।
ओके ल।
पक्कै पनि तपाईँ हाम्रो बुवा, तपाईँ हामीसँग अलिकति कडक स्ट्रिक्ट बुवाले पक्कै पनि हामीलाई माया जति आमाले जताउनुहुन्छ बुवाले पक्कै पनि त्यति जताएको हुँदैन। तर बुवाले हाम्रो लागि थुप्रै काम र कार्य गरिरहेको हुन्छ, हाम्रो लागि आफ्नो परिवार छोडेर विदेश गइरहेको हुन्छ। विदेशमा गएका बुवाको यो प्यारप्रति छोराछोरी अलिकति डिस्टेन्समा रहेर होला सायद अनअट्याचमेन्ट हामी देख्न सक्छौँ जति आमाप्रति रहन्छ। फेरि पनि ती सम्पूर्ण बुवाहरूको लागि कृपया ताली बजाइदिनको लागि यहाँ सम्पूर्णलाई धेरै अनुरोध गर्दै अबको शब्द हाम्रो भाइको तर्फबाट उहाँलाई सुपर डान्स गर्ने तस्कुनी डान्स ग्रुपका
हरेक दर्शकले, बच्चाहरू, आमा बुवाले कलेक्सन गरेको लगभग लगभग अहिले 2-2.5 लाख कलेक्सन भइसकेको छ। र अनाथ बालबालिकाको लागि विशेष डेडिकेट गरेको यो डान्स कसैको कसैकोमा मेल खान्छ भने तत्सल डान्स ग्रुपले हृदयदेखि माफी चाहन्छ, किनभने यो डान्स विशेष गरी अनाथ बालबालिकाको लागि हो। यो यहाँ कलेक्सन भएको पैसा कतै खेर जान दिने छैनौँ हामीले। अबको केही महिनामै भवन बन्दैछ, हामीले जग्गा लिइसकेका छौँ। त्यो जग्गा भेरीखोला नगरपालिकाले पनि सपोर्ट गर्नुभएको छ। र यो विशेष गरी हामीले हरेक ठाउँमा उठाइएको पैसाले, कलेक्सन गरेको पैसाले नै हामी अनाथ बालबालिकाको लागि केही सामग्रीहरू किन्ने, केही खेलौनाहरू किन्ने, अनाथ बालबालिकाको लागि रोडमा सुतिरहेको बच्चा बच्चीहरूको लागि केही सहयोग गर्ने, कोही हस्पिटलमा हुँदै गर्दा पैसा नपुगेको खण्डमा पनि हामीले फोनको मार्फत र त्यसरी सहयोग गर्नु पनि गरिरहेका छौँ। विशेष गरी अनाथ बालबालिकाको लागि प्लिज जोरदार ताली एकचोटि। त्यो जति तपाईँहरूले माया गर्नुभएको छ नि, त्यो कसम चाहिँ यति माया गर्नुभएको नि, म कुनै बयान गर्नै सक्दैन। कसैले पनि आफ्नो खल्तीबाट चाहे जस्तो अवस्था होस्, निकाल्ने मान्दैन क्या। तर तपाईँले त्यो मनदेखि पैसा निकालेर जुन दिनुभएको छ नि, त्यो मेरो लागि पैसा होइन क्या, त्यो मेरो लागि भविष्यको उज्जवल कुनै अनाथ बालबालिकाको लागि एउटा सानो सहयोग होइन, उनीहरूको भविष्य हो त्यो भनेको। तपाईँहरूले 10 रुपियाँ सहयोग गर्नुभएको छ, उनीहरूको लागि त्यो 10 रुपियाँ लाखौँ हुनसक्छ। किनभने अनाथ बालबालिकाको लागि हामीले यहाँ काठमाडौँमा जतिको अनाथ बालबालिकाको लागि यहाँ देख्दैनौँ, जति काठमाडौँमा अनाथ बालबालिकाको लागि हुनुहुन्छ, सायद कतिपय काठमाडौँ जानु गइरहँदा त्यो रातिको बेला बस पार्कको एरियाहरूमा कति पुलिसहरूले अलि हेल्प गरिरहनु भएको हुन्छ, उहाँहरूलाई गाडीहरूमा हालेर अनाथ बालबालिकाको आश्रमहरूमा वृद्धाश्रम सँगसँगै वृद्धहरूलाई सँगसँगै अनाथ बालबालिकाहरू सँगसँगै सम्पूर्णजनालाई हेल्प गरिरहनु भएको हुन्छ। अनि र त्यसै गरी हामीले पनि यो डान्सको मार्फत टपसोनी डान्स ग्रुपले एउटा यो योगदान दिएको छ। किनभने विशेष गरी डान्स भनेकै अनाथ बालबालिकाको लागि डेडिकेट गरेको डान्स हो। यदि मबाट केही भुलचुक भयो र मबाट केही कमी कमजोरी भयो भने एकचोटि हृदयदेखि नै आफ्नो।
संयोजक तृष्णा श्रेष्ठ र उत्पादक कलाकार भाइहरू हामीसँग हुनुहुन्छ। नुभव 2082मा तेस्रो स्थानको रूपमा आफूलाई उपलब्ध सफल कलाकार भाइ हर्ष नेपाली। फेरि पनि गोल्डन स्टार डान्स ग्रुपका कलाकार बहिनी गीत प्रतिष्ठानका भूतपूर्व अध्यक्ष मधु पङ्गेलज्यूको आगमन रहनेछ। एकैछिनपछि यस चाहिँ आगमन रहनेछ। अब भने म फेरि पनि गोल्डन स्टार डान्स ग्रुपको तर्फबाट आफ्नो डुएट डान्सका लागि पदम र सुशीलालाई चाहिँ म वन समितिका कोषाध्यक्ष आदरणीय तारा कुँवरजीलाई पनि म परिचित भइदिनका लागि हार्दिक अनुरोध गर्दछु। अब भने हामी गोल्डन स्टार डान्स ग्रुपको तर्फबाट पदम र नेपाल उद्योग व्यापार महासङ्घ लुम्बिनी प्रदेशका पूर्व उपाध्यक्ष अतिथि आगमन गर्नका लागि सुसम्मान म सुसम्मानका लागि स्टेजमा आउनु गर्दछु। मालाले स्वागत गरिदिनका लागि आदरणीय सम्पूर्ण सम्पूर्ण टिमको लागि टिमको सम्मानसहित ताली बजाइदिनका लागि म भगवान ग्रुपको सम्पूर्ण दर्शकहरूलाई हार्दिक माग गर्दछु। पक्कै पनि भैलुवा डान्स आइडल 2082 मा हिजो मात्र समापन भएको विजेता हाम्रो विमल लोचन भाइको प्रस्तुति आज यहाँ।
है साउजीको मोमो, आमा मोमो खान आउनु होला सबैजनाले, दामी छ। ल चलाउनुहोस्, आमा दामी।
माझमा स्टेजमा अर्को सङ्गीतकार कलाकार भाइ भोइस अफ बुटोल
सम्पूर्ण आयोजक टिम समितिका सम्पूर्ण व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र
पर्वततिरको शिरफुल शिरको ए मेरो मायालु गुल्मीतिरको। ल यो चाहिँ अन्तिम है, अब ननाचे कहिले नाच्ने?
मेला मूल आयोजक समितिका संयोजक आर्यन दाई, प्रेम जीएम दाई, उद्योग व्यापार सङ्गठनका उपाध्यक्ष भूपति नेउपाने दाजुलाई यहाँ सम्पूर्णको आवाजले यो पक्कै पनि आवाजले गर्दा पनि बुझोस्। Let's 3 the countdown. 1, 2,